नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज बिहिबार लगभग प्राय जसो बिहिबार घट्ने गर्दथ्यो र आज पनि सोही क्रमले चाहिँ निरन्तरता पाएको छ। हामीले विगत केही कारोबार दिन, 2-3 कारोबार दिनमा बजार सम्हालिने प्रयास गरेको जस्तो अथवा बजार चाहिँ बढेको जस्तो पनि गरिरहेको थियो, तर जसरी 2-3 कारोबार दिन लगाएर बढेको थियो त्यो सबै कारोबार दिनको बढाइलाई चाहिँ आजको एक दिनको क्यान्डलले चाहिँ के गरिसकेको छ त, ब्रेकडाउन चाहिँ गरिसकेको छ। हामी योभन्दा पहिला चाहिँ करिब करिब 1970तिरको बिन्दुमा आएर 73को बिन्दुमा आएर चाहिँ माथितिर फर्केको देखिरहेका थियौँ बजार, अनि पुग्यो लगभग लगभग 2009सम्म पनि पुग्यो। अनि त्यो बिन्दुबाट चाहिँ हामीले हेर्ने हो भनेदेखि हिजो एउटा नेगेटिभ क्यान्डल भयो, अनि त्यस पछाडि आजको दिनमा त हामीले एकदमै ठुलो नै नेगेटिभ क्यान्डल देख्यौँ, जसले हामीले आज इन्ट्राडेमा 2007सम्म नेप्से पुगेको पनि देखेका थियौँ, तर क्लोज हुने बेलामा चाहिँ 72मा झरेर चाहिँ क्लोज भएको छ है त। र भोल्युम पनि हामीले हेर्छौँ भने बजार बढ्दै गर्दा भोल्युम चाहिँ मार्केटमा एकदमै कम आइरहेको थियो हैन। यो बेलामा पनि तपाईँहरूले हेर्नुहुन्छ भने बजार बढेको दिन, अरू दिनभन्दा बजार बढेको दिन चाहिँ भोल्युम एकदमै कम थियो र शङ्का हामीलाई चाहिँ त्यति बेला नै उत्पन्न भएको थियो। अनि मैले हजुरहरूलाई चाहिँ बजार बढेको छ, भोल्युम बढेको छैन र यस्तो बेलामा चाहिँ हामीले ट्रेड गर्दै गर्दा अलिकति सतर्कता अपनाउनु पर्छ र बजारले यसरी बढ्छ भन्ने एउटा आधार देखाए जसरी नै अथवा बजारले बढ्न लागेको हो भन्ने जसरी नै फेरि एकपटक पनि हामीलाई चाहिँ फसाउन सक्ने सम्भावना हुन्छ। सो त्यस कारणले गर्दा एग्रेसिभ भएर चाहिँ ट्रेड लिइहाल्नुपर्ने अवस्था चाहिँ हुने छैन भनेर मैले तपाईँहरूलाई भनिरहेको थिएँ। र अनि अर्को एउटा कन्फर्मेसनको रूपमा चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक भइसकेपछि मात्रै र अनि त्यसै गरी अर्को कुरा चाहिँ यो एउटा सप्लाई जोनभन्दा माथि गएर मार्केट अडिसकेपछि मात्रै हामी चाहिँ ट्रेडको लागि जान सकिन्छ भनेर चाहिँ हिजोको भिडियोमा, अस्तिको भिडियोमा पनि त्यही कुरा चाहिँ मैले दोहोऱ्याएको थिएँ। र हामीले यो बिन्दुभन्दा माथि बजार गएको देखेनौँ, बरु यो बिन्दु नपुगिकन मार्केट चाहिँ तलतिर नै फर्केको चाहिँ देखिरहेका थियौँ है त। र अब आगामी दिनमा बजार के हुन सक्छ, आगामी दिनमा बजारको यात्रा कस्तो रहनेछ, कुन बिन्दुबाट अब फेरि बजारमा चाहिँ एउटा बाउन्स आउला अथवा कुन बिन्दुबाट बजार चाहिँ बढ्न सुरु गर्ला, त्यसको बारेमा चाहिँ हामीले डिटेलमा आजको यो भिडियोमा चाहिँ एनालाइसिस गर्नेवाला छौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा चाहिँ केही सामान्य अपडेट लिउँ है त। कुन सेक्टरको अवस्था के कस्तो देखियो त्यसको बारेमा छुट्टो अपडेट लिउँ, त्यसपछि हामी पुनः टेक्निकलमा चाहिँ फर्किनेछौँ। र अब नेप्सेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ यो नेप्सेको इन्ट्राडेको चार्ट हो, 1 मिनटको चार्ट हो। सुरुवाती अवस्थामा अब केही बढ्ने कोसिस गरेको जस्तो देखियो र 2007को बिन्दुसम्म पुग्यो, तर त्यो बिन्दु चाहिँ धेरै बेरसम्म कायम रहन सकेन, लगत्तै मार्केट चाहिँ घट्न सुरु गर्यो है त। मार्केट घट्न सुरु गर्यो र अन्तिम समयसम्म पनि हामीले चाहिँ बजार घटिरहेको नै देख्न सक्छौँ र अन्तिममा चाहिँ लगभग लगभग 1970को बिन्दुमा आएर केही माथितिर चाहिँ बजार फर्किएको छ। आजको इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा स्ट्रङ बेयरिस सेन्टिमेन्ट चाहिँ हामीले हाबी भएको देख्न सक्छौँ र नेप्से अहिले 1972.0909को बिन्दुमा रहेको छ, 1.43% र 28.68 अङ्कको साथमा चाहिँ बजारमा गिरावट चाहिँ आज हुन पुगेको छ। टर्नओभर हामीले 2 अर्ब 59 करोडभन्दा बढीको देखिरहेका छौँ। हिजो अस्तिको दिनमा भन्दा आज टर्नओभर केही बढ्न पुगेको छ, जुन अलिकति नकारात्मक कुरा पनि हो। र टर्नओभर बढ्नुको एउटा प्रमुख कारण भनेको के हो त? टर्नओभर बढ्नुको प्रमुख कारण भनेको जब यसरी सपोर्टको एरियालाई चाहिँ बजारले भत्काएर तलतिर लाग्छ अनि त्यस पछाडि चाहिँ ट्रेडरहरूले एक्जिट गर्ने अथवा स्टप लस गर्ने अथवा प्रफिट बुक गर्नेतर्फ चाहिँ लाग्ने गर्दछन् के। त्यस कारणले गर्दा पनि हामीले अन्तिम समयमा चाहिँ जब मार्केट चाहिँ करिब करिब 1980बाट तलतिर लाग्यो नि, त्यसपछि 81 भोल्युम चाहिँ बढिरहेको देख्न सक्छौँ हैन। त्यस कारणले गर्दा पनि आज अन्तिम समयमा जब बजार चाहिँ तलतिर नै खस्न लाग्यो, जब योभन्दा अगाडिको लोलाई चाहिँ बजारले भत्काउन लाग्यो, त्यस पछाडि चाहिँ थप प्यानिक भएको चाहिँ हामीले बुझ्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ आज बजार घट्दै गर्दा पनि 17 कम्पनीको मूल्य बढेको देख्न सकिन्छ, 11 कम्पनीको चाहिँ न्युट्रल बसेको छ भने 220 कम्पनीको चाहिँ मूल्य घटिरहेको छ।
अर्थात् बजार घट्दा पनि 17 कम्पनीको चाहिँ मूल्य बढेको चाहिँ हामीले देख्न सक्छौँ, जसमा बिएनएलको चाहिँ आज सर्वाधिक 10%ले नै मूल्यमा वृद्धि भएको छ। अनि दोस्रोमा एमकेएलबी, एमएलबिएस, समाज, बिबिसी, एसएचएलबी अनि बिपिडब्लु, एनआइएमबी प्रमोटर अनि त्यसै गरी आरबिसिएल र जिएमएफबिएस चाहिँ रहेका छन्। र त्यसै गरी हामीले चाहिँ घट्नेतर्फ हेर्छौँ भनेदेखि चाहिँ जोशी 10%ले नै घटेको छ, युएसएचएल 8.62%ले अनि एमएचसिएल 8, आइएचएल, बिएचएल, एनआरएम, मकर, एचपिपिएल, पिपिसिएल र एमइएचएल लगायतका कम्पनीको चाहिँ सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा गिरावट भएको छ। हाइड्रो पावर सेक्टर नै एकदमै धेरै ठुलो गिरावट भइरहेको छ। त्यस कारणले गर्दा पनि आज हामीले टप गेनर्समा चाहिँ अन्य क्षेत्रका कम्पनीहरू धेरै देखेका छौँ। हाइड्रो पावरका कम्पनीहरू यो टप गेनर्सको सूचीमा चाहिँ हामीले देखिरहेका छैनौँ भने घट्नेतर्फ चाहिँ लगभग लगभग सबै हाइड्रो पावर कम्पनीहरू रहेका छन्। र टर्नओभरमा चाहिँ हामीले सोना, जोशी अनि एचआरएल, हाथवे, शिवम, एनजिपिएल, एलआइसिएल अनि त्यसै गरी एनआरएन र एनआइसी एसिया अनि एसडिएललाई देख्न सक्छौँ भने सेक्टर वाइज चाहिँ आज सर्वाधिक धेरै घट्नेमा चाहिँ फाइनेन्स रह्यो अनि दोस्रोमा हाइड्रो पावर रह्यो भने ट्रेडिङ अनि त्यसै गरी होटल डेभलपमेन्ट ब्याङ्कमा पनि ठुलै गिरावट भएको छ। र सर्वाधिक कम घट्नेमा चाहिँ म्युचुअल फन्ड, म्यानुफ्याक्चर अनि त्यसै गरी नन लाइफ र ब्याङ्किङ रहेको छ। ब्याङ्किङ धेरै प्रतिशतले चाहिँ गिरावट भएको छैन। र त्यसै गरी अब टेक्निकलको पाटोतर्फ हामी फेरि फर्किने हो भनेदेखि चाहिँ अब बेसिक कुराहरू हामीले हिजो अस्तिको दिनमा पनि गरिसकेका छौँ, धेरै कुरा गर्न जरुरी छैन हैन। र आज बजार घट्दै गर्दा भोल्युम बढेको छ, जुन अलिकति नेगेटिभ पाटो हो बजारको लागि आगामी दिनमा हैन। अनि त्यसै गरी हामीले यसमा चाहिँ केही इन्डिकेटर लगाएर हेरौँ है त। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीमा चाहिँ हिस्टोग्राम पोजिटिभ बन्दै गइरहेका थिए, हिस्टोग्राम चाहिँ नेगेटिभ जोनबाट बिस्तारै पोजिटिभ जोनतिर जाने प्रयास गरेका थिए, तर फेरि पनि के भयो त गाढा कलरको चाहिँ आइदियो हिस्टोग्राम र फेरि पनि नेगेटिभ जोनतिर नै फर्किने जस्तो चाहिँ हामीले देखिरहेका छौँ। जसरी हल्का चाहिँ पोजिटिभ जोनतिर जाला अथवा जिरो लाइनलाई क्रस गरेर माथितिर जान्छ कि भन्ने जस्तो अवस्था थियो, तर त्यो चाहिँ देखिएन। फेरि पनि के भयो त गाढा कलरको बनिदियो। यस्तो भइसकेपछि थप केही कारोबार दिन चाहिँ बजार अझै पनि घट्न सक्ने सम्भावना छ है भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ है त। र अनि त्यसै गरी आरएसआईमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा 32.47को बिन्दुमा आरएसआई रहेको देख्न सकिन्छ। अब आरएसआई त यो बिन्दुमा हामीलाई चाहिँ सेल गरेर बजारबाट भाग हैन, यदि ट्रेडको लागि हो भने छुट्टै कुरो भयो, मिड टर्म लङ टर्मको लागि चाहिँ यो समयमा बजारको लागि किन्नको लागि चाहिँ अवसर हुने गर्दछ। यसरी आरएसआई तल्लो बिन्दुमा आइसकेपछि तपाईँले मिड टर्मको लागि अथवा केही समय अवधिको लागि चाहिँ खरिद गर्नतर्फ जान सक्नुहुन्छ। जस्तो कि हामीले आरएसआई चाहिँ योभन्दा पहिला पनि लगभग एउटा चाहिँ ओभरसोल्ड जोनमा पुगिसकेपछि हैन, त्यस पछाडि चाहिँ आरएसआई माथि ओभरबोर्ड जोनमा यो एरियामा आइपुग्दाखेरि एकुमुलेसन गरेर यो एरियामा पुग्दै गर्दा चाहिँ एक्जिट गर्न चाहिँ सकिन्छ। अब त्यो भनेको हामी थोरै थोरै लगानी गर्नेलाई भन्दा पनि अलिकति धेरै पोर्टफोलियो छ, अलिकति धेरै अमाउन्टको चाहिँ लगानी गर्नुहुन्छ भनेदेखि चाहिँ यसरी खस्दै गर्दा चाहिँ के गर्ने हो त बिस्तारै बिस्तारै एकुमुलेसन चाहिँ गर्दै जाने हो है त। र अनि त्यसै गरी अन्य इन्डिकेटर वाइज चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डबाट हामीले हेर्दै गर्दा बोलिन्जर ब्यान्डमा चाहिँ फेरि पनि लोवर ब्यान्ड नजिकै आइपुगेको छ र अप्पर ब्यान्ड हाम्रो 2127को बिन्दुमा रहेको छ, मिड ब्यान्ड 2046मा रहेको छ। यदि बजार बढेर धेरै नै माथि गएको भए तापनि हामीले पहिलो टार्गेट भनेको चाहिँ मिड ब्यान्डलाई नै राख्न सक्थ्यौँ र त्यो बिन्दुसम्म नपुगिकन मार्केट चाहिँ फेरि तलतिर नै आएको छ। र अब बजार चाहिँ गिरावट भएर झर्ने ठाउँ चाहिँ कहाँसम्म त हैन, त्यसको बारेमा पनि एउटा छोटो चर्चा गरौँ है त। अब हामीले सपोर्टको बिन्दुहरू चाहिँ हेर्ने हो भनेदेखि चाहिँ सानो सानो सपोर्टहरू चाहिँ हामीले धेरै ठाउँमा देख्न सकिन्छ हैन। अनि त्यसै गरी यो एउटा बुलिस माराबुजुको टपलाई पनि हामीले एउटा सपोर्टको रूपमा चाहिँ हेर्न पनि सकिन्छ हैन। तर हाम्रो लागि चाहिँ अब आगामी दिनमा एकदमै स्ट्रङ सपोर्ट भनेको चाहिँ हाम्रो यो बिन्दु हो है त, 1900 लगभग लगभग 10देखि 1930सम्मको बिन्दु, अर्थात् 1900 भन्दा माथिकै बिन्दुदेखि चाहिँ यदि मार्केट फर्किन्छ भनेदेखि चाहिँ फेरि पनि हामी चाहिँ बजारमा ट्रेडको लागि चाहिँ जान सक्ने अवस्था चाहिँ आउनेछ। र त्यसको लागि चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई पनि हेर्नुपर्ने हुन्छ ट्रेडको लागि जाँदै गर्दा। कुनै पनि समय मार्केट चाहिँ अब यहाँबाट झरेर यो उसमा आइपुग्यो, केही समयसम्म साइडवेज बस्ला होइन यसरी नै। अनि त्यसै गरी यसलाई चाहिँ जब ब्रेकआउट दिन्छ नि, त्यसपछि ब्रेकआउट दिइसकेपछि हामी ट्रेडको लागि चाहिँ निर्धक्क भएर जान सक्ने अवस्था चाहिँ हुने गर्दछ है त। हामीले योभन्दा पहिला पनि हेर्ने हो भने यसरी एउटा ट्रेन्ड लाइन तान्नुभयो भनेदेखि चाहिँ ल हेर्नुहोस्, यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि गइसकेपछि केही हदसम्म रिटेस्ट गर्न त झऱ्यो हैन, तर त्यति बेलाको सिचुएसन अर्कै थियो, अलिकति प्यानिक बनाइएको थियो हैन, विभिन्न फन्डा निकालेर। अनि त्यस पछाडि चाहिँ फेरि पनि के भयो त, चढ्ने गर्यो मार्केट हैन। यहाँ पनि त्यस्तै नै छ सिनारियो, ल हेर्नुहोस् हैन। त्यस कारणले गर्दा चाहिँ यो ट्रेन्ड लाइन चाहिँ जति बेला ब्रेक गर्छ बजारले अनि हामी चाहिँ ट्रेडको लागि त्यसपछि चाहिँ मार्केटमा फेरि पनि लाग्न सकिन्छ। र अहिलेको लागि चाहिँ त्यस्तो ट्रेड गर्ने अथवा मार्केटमा चाहिँ हामी एग्रेसिभ भएर नै ट्रेड गर्ने, क्रेडिटमै ट्रेड गर्ने त्यो टाइम चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा अलिकति सतर्क चाहिँ हुनुपर्छ। र अब एउटा बाउन्स चाहिँ मार्केटले कति बेला हान्न सक्छ भने अब आज बिहिबार, अब सन्डे मन्डेतिरको मार्केट पनि हेरौँ हैन, सन्डे मन्डे कति अङ्कको गिरावट हुन्छ। आजको जस्तै गिरावट भयो भने त 2-3 दिन गिरावट भइसकेपछि हामीले फेरि पनि रिस्क लिएर यस्तै किसिमको बाउन्समा चाहिँ बिक्री गर्ने गरी हामी फेरि पनि इन्ट्री गर्न सकिन्छ। तर हामीले हेर्नुपर्ने अलिकति महत्त्वपूर्ण बिन्दु अथवा अलिकति बाईको लागि चाहिँ जान सकिने पोइन्ट भनेको चाहिँ यो 1910 देखि 1930 तिरको बिन्दुमा चाहिँ जब बजार आइपुग्छ त्यति बेला चाहिँ हेर्न सकिन्छ। र आशा गरौँ अब यो बिन्दुभन्दा माथिबाट नै मार्केट फर्केको राम्रो हैन, सकेसम्म धेरै तलसम्म मार्केट नघटेको राम्रो, किनकि बजार घट्दै गर्दा धेरै लगानीकर्ता साथीहरू चाहिँ प्यानिक हुने गर्नुहुन्छ, डराउने गर्नुहुन्छ, आत्तिने गर्नुहुन्छ हैन। अनि हामीले केही दुःखद खबरहरू पनि सुनिरहेका हुन्छौँ। त्यस कारणले गर्दा आशा गरौँ मार्केट यो बिन्दुभन्दा माथिबाट नै फर्कियोस् हैन। र यदि बजारमा एकदमै विकराल अवस्था आउँछ, केही दिनसम्म घट्छ भने पनि एउटा यो बिन्दुलाई चाहिँ सपोर्ट बनाएर बस्न सक्यो बजार, यो बिन्दुबाट चाहिँ बजार बढ्ने तयारी देखायो भनेदेखि चाहिँ त्यस पछाडि बजारको यात्रा चाहिँ फेरि पनि माथितिरको चाहिँ हुनेछ। अब त्यसमा केही आधारहरू पनि देखिएका छन्, जस्तो कि ब्याङ्कहरूले ब्याजदर घटाइरहेका छन् हैन। अनि आगामी चैत्र महिनाको लागि पनि ब्याङ्कहरूले ब्याजदर घटाउन सक्ने सम्भावना रहेको छ हैन। त्यो एउटा पोजिटिभ कुरा भयो। तर योभन्दा अगाडि पनि ब्याङ्कहरूले ब्याजदर घटाउँदै गर्दा बजार बढिरहेको छैन हैन। र त्यसै गरी कर्जाको ब्याजदर र कर्जा जसरी प्रवाह हुनुपर्ने थियो त्यो भइरहेको छैन। त्यसको लागि के हुनुपर्छ भने कर्जाको ब्याजदर पनि सस्तिँदै जानुपर्छ कि हैन। बिस्तारै बिस्तारै कर्जाको ब्याजदर सस्तिँदै गयो भने सेयर लोनका कुराहरू पनि बढ्दै जान्छन् हैन। अनि त्यस पछाडि सेयर लोन लिएर मार्केटमा ट्रेड गर्ने, लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि बढ्दै जान्छ हैन। त्यस कारणले गर्दा यो लोनको फ्लो चाहिँ बढी हुन सकेको छैन। यो कर्जाको ब्याजदर घट्ने बित्तिकै त्यो कुरा पनि बढ्न जान्छ। र सबै कुराहरू चाहिँ अहिले हेर्ने हो भने हामी जब योभन्दा पहिला मार्केट चाहिँ 1800 आउने गरेको थियो हैन, त्यति बेलाभन्दा धेरै राम्रो पोजिसनमा छौँ कि। अब यो बेलामा बजारमा एकदमै नेगेटिभ सेन्टिमेन्ट थियो हैन, अनि यो एरियामा पुग्दा हल्का कम भयो, तर त्यति बेलासम्म पनि रहेको थियो हैन। अनि त्यस पछाडि यो एरियामा पुग्दै गर्दा चाहिँ योभन्दा पनि अझै कम भयो र यो एरियामा पुग्दै गर्दा त एकदमै के थियो त, लगानीकर्ताहरू त्यस्तो धेरै प्यानिक भएको अवस्था थिएन हैन। अनि त्यस पछाडि अहिलेको अवस्थामा हेर्छौँ भने यो एरियामा बजार आउँदा भन्दा पनि अहिले त्यस्तो साह्रै प्यानिक भएको चाहिँ हामीले पाइँदैन। भनेपछि हामी चाहिँ के गर्न सकिन्छ त, अहिलेको लागि 1800 को बिन्दुलाई चाहिँ नहेर्ने अथवा 1800 भन्दा तल झर्ने सम्भावना चाहिँ अलिकति कम नै छ भनेर बुझ्न सकिने भयो हैन। तर इन्डेक्स हो, इन्डेक्सलाई हामीले कहिल्यै पनि आफूले भने जसरी नै हिँडाउन त सकिँदैन हैन। त्यस कारणले गर्दा चाहिँ अब यो बिन्दुबाट फर्किन सक्ने सम्भावना त अहिलेसम्म 3-4 पटक फर्किएको हुनाले चाहिँ एकदमै ठुलो सम्भावना हो हैन। तर त्योभन्दा पनि यो बिन्दुबाट पनि फर्किन सक्ने सम्भावना, यो बिन्दुलाई सपोर्ट बनाएर बस्न सक्ने सम्भावना चाहिँ अत्यन्तै प्रबल देखिएको छ। त्यस कारणले गर्दा अब हामी चाहिँ नयाँ बाईको लागि चाहिँ ट्रेडको हिसाबले मैले अघि नै भनिहालेँ। अब लङ टर्मको हिसाबले हो भने त कुनै एउटा सेक्टरमा तपाईँहरू चाहिँ लङ टर्मको लागि एकुमुलेसन चाहिँ गर्दै गर्न सक्नुहुन्छ। आइपिओको रेन्जमा आएको सेक्टर पनि छ हैन। त्यस कारणले गर्दा लङ टर्मको लागि त त्यो सेक्टरमा जान कुनै समस्या छैन। अब अहिले तपाईँले किनिसकेपछि केही पर्सेन्ट तल आउला हैन, त्यो छुट्टै कुरा भयो। तर लङ टर्मको हिसाबले हेर्ने हो भने त्यो आज किनेको सेयर भोलि घट्यो पर्सि घट्यो भन्दैमा चाहिँ बढी चित्त दुखाउनु पर्ने पनि हुँदैन। र त्यो सेयर त्यो सेक्टरमा तपाईँले लगानी गरेर बस्नुहुन्छ भने अनि तपाईँले अबको 3-4 वर्ष पछाडि चाहिँ राम्रो रिटर्न चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो सेक्टर पक्कै पनि सबैजनालाई थाहा भएकै कुरा हो। कमर्सियल ब्याङ्क अहिले सबैजनाले हेपिरहेको सेक्टर हो र आगामी समयमा त्यही सेक्टरले नै मार्केटलाई लिड गर्न सक्ने सम्भावना पनि प्रबल रहेको छ। त्यस कारणले गर्दा अब तपाईँहरूले लङ टर्मको लागि चाहिँ त्यो सेक्टरबाट कुनै न कुनै स्क्रिप्टहरू चाहिँ हेर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। धन्यवाद।